नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। अग्नि सापकोटालाई सभामुख उम्मेद्वार बनाउने नेकपाको निर्णय, संसदको गतिरोध खुल्यो। आजको बैठकबाट सभामुख निर्वाचन प्रक्रिया अगाडि बढ्ने। गलत समाचारका सम्बन्धमा अदालतले तोकेको क्षतिपूर्ति सञ्चार गृहबाट भराउनु पर्ने सञ्चार मन्त्री बास्कोटाको प्रस्ताव, पत्रकारले लाखौं क्षतिपूर्ति दिन नसक्ने तर्क। संसदमा विचाराधीन सूचना प्रविधि र विशेष सेवा विधेयक विरुद्ध कंग्रेसले बुझायो देशभरबाट विरोध पत्र, नागरिक अधिकार हनन नगर्न सरकारलाई चेतावनी। बेलायतका राजकुमार ह्यारी र मेगनको शाही उपाधि र उत्तरदायित्व समाप्त, अब राजसंस्थालाई प्रतिनिधित्व नगरी नागरिक सरह जीवन बिताउने। र शहीद स्मारक ए डिभिजन लिगमा आज दुई खेल हुँदै ब्रिगेड बोइज र संकटा तथा आर्मी र च्यासल भिड्दै। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुखको उम्मेद्वार अग्नि सापकोटालाई बनाउने निर्णय गरेको छ। नेकपाभित्र लामो समयदेखि पेचिलो बनेको सभामुखको विषयलाई आइतबार पार्टीका दुई अध्यक्षको सक्रियतामा सचिवालयले टुङ्ग्याएको हो। आइतबार अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा सभामुखमा अग्नि सापकोटाको नाममा सहमति जुटेको नेकपाका महासचिव विष्णु पौडेलले जानकारी गराउनुभयो।
सम्बन्धमा यसभन्दा अगाडिको बैठकबाट निर्णय गरिसकेकै छौँ। उपसभामुख मान्य शिवमाया तुम्बाहाम्फेले राजीनामा दिएर सहयोग गर्नुहुने हाम्रो अपेक्षा छ, विश्वास छ।
यसअघि प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालको बालुवाटारमा बसेको बैठकले सापकोटालाई सभामुखमा सिफारिस गर्ने निर्णय गरेको थियो। सभामुखको उम्मेद्वार टुङ्गो नलाग्दा संसद बैठक एक महिनादेखि लगातार सूचना टाँस गरेर स्थगित हुँदै आएको थियो। अब भने सोमबारका लागि पनि तय गरिएको बैठकले प्रतिनिधि सभाको उम्मेद्वार पाउने भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रकाशित गलत समाचारको सम्बन्धमा अदालतले तोकेको क्षतिपूर्ति संचार गृहबाट भराउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विषयगत व्यवस्थापन समितिमा मिडिया काउन्सिल विधेयक सहितको छलफलमा बास्कोटाले यस्तो बताउनु भएको हो। विधेयकमा गलत मनाशय राखेर समाचार सम्प्रेषण गरेको ठहर भएमा पत्रकारलाई 10 लाख रुपैयाँ जरिवाना गराउने प्रावधानको सट्टा जरिवाना कति गराउने भन्ने अङ्क उल्लेख नगर्ने तर अदालतले तोकेको जरिवाना सञ्चार गृहबाट भराउनु पर्ने प्रस्ताव बास्कोटाले गर्नुभएको हो। 25-50 हजार मासिक तलब पाउने पत्रकारले लाखौं क्षतिपूर्ति दिन नसक्ने भन्दै बास्कोटाले समाचार संस्था वा सञ्चार गृहले नै तिर्नुपर्ने प्रावधान राख्नुपर्ने बताउनु भएको हो। बास्कोटाले मुद्दाहरूको छानबिन र जरिवाना तोक्ने अधिकार अदालतलाई दिनुपर्ने बताउनु भएको हो। आचार संहिता उल्लङ्घनका घटनाहरू पीडक र पीडित बीच मध्यस्थताका काम मात्रै काउन्सिलले गर्न पाउने गरी व्यवस्था गर्नुपर्ने बास्कोटाको भनाइ छ। मिडिया आफैमा शक्तिशाली भएकोले त्यसको मिसयुज नहोस् भन्ने तर्फ सबै सचेत हुनुपर्ने उहाँले बताउनुभयो। विज्ञापन नपाएको झोकमा व्यवसाय नै ध्वस्त पार्ने गरी समाचार सम्प्रेषण हुने गरेको बताउँदै बास्कोटाले न्याय निरूपणको विषय अदालतबाट टुङ्गिनुपर्नेमा जोड दिनुभयो। विधेयकका विषयमा प्रतिपक्षी दल, पत्रकार महासंघ लगायत सम्बन्धित क्षेत्रहरूसँग पनि छलफल भएको बताउँदै बास्कोटाले जरिवाना यति गर्ने भनेर अङ्क उल्लेख नगर्दा पनि हुने, मिलापत्र गराउन सक्ने अधिकार काउन्सिललाई हुनुपर्ने र पीडितलाई अदालती प्रक्रियामा जान कुनै बाधा अवरोध हुन नहुनेमा उहाँले जोड दिनुभयो। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा मिडिया काउन्सिल विधेयकमाथिको छलफल चलिरहेको छ। नेपाली कंग्रेसका राष्ट्रिय सभा सदस्य रमेश चन्द्र रायमाझीले गोकर्ण रिजोर्टको जग्गा लिज बापत यतिले बढी आफूले तिर्ने भन्दै भाडामा आफूलाई दिन सरकारलाई प्रस्ताव गर्नुभएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य रायमाझीले अहिले भाडामा लिएको कम्पनीले भन्दा आफूले 50 करोड रुपैयाँ बढी दिने भन्दै आफूलाई भाडामा दिन सरकारलाई चुनौती दिनुभएको हो। उहाँले सरकारका मन्त्री, सभाध्यक्ष र माननीयहरूलाई साक्षी राखेर आफूले सरकारलाई 50 करोड बढी दिने प्रस्ताव राख्नु भएको हो।
त्योभन्दा 50 करोड बढी म तिर्न तयार छु। सरकार दिन तयार छ मलाई? सरकार दिन तयार छ? छैन। किन दिँदैन भने त्यहाँ 50 करोडभन्दा बढीको अनियमितता भएको छ। त्यो अहिलेका सरकारका मन्त्रीहरूले त्यसमा अनियमितता गरेका छन्। इतिहासमा सबभन्दा कलङ्क र सबभन्दा भ्रष्टाचार सरकार भनेर चिनिने खालको निर्णय हुँदै गएको छ।
उहाँले प्रधानमन्त्रीले केही गिरोहको घेराभित्र मात्रै रमाउने गरेको र उनीहरूकै रिपोर्टिङको आधारमा मुलुकको विश्लेषण गर्ने गरिएको भन्दै गम्भीर आपत्ति जनाउनुभयो। राष्ट्रिय सभा सदस्य राजकुमार कुँवरले 10 वर्षे सशस्त्र द्वन्द्वपछि त्यसकै आडमा सरकारमा पुगेकाहरूले तत्कालीन द्वन्द्वमा योगदान दिएका घाइते योद्धालाई व्यवस्था गर्ने काम भएको गुनासो गर्नुभयो। राष्ट्रिय सभा सदस्य कमल ओलीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको बारेमा दलहरूबाट स्पष्ट विरोध नआएको र यसबारे भ्रम फैलाउने काम भएको भन्दै यसतर्फ सचेत हुन सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाली कंग्रेसले 77वटै जिल्ला प्रशासन कार्यालयहरू मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको छ। सरकारले ल्याएको नेपाल सेवा विधेयक र विकास तथा प्रविधि समितिबाट पारित सूचना प्रविधि विधेयकको विरोधमा 77वटै जिल्ला प्रशासन कार्यालयहरू मार्फत कंग्रेसले ज्ञापन पत्र बुझाएको हो। काठमाडौँमा सहायक प्रमुख जिल्ला अधिकारी गौलोचन सैजू मार्फत सरकारलाई विरोध पत्र बुझाएको छ। नेपाली कंग्रेसका काठमाडौँ जिल्ला सभापति सबुज बानियाले लोकतन्त्रलाई समाप्त पार्ने, जनाधिकार र स्वतन्त्रतामा बन्देज हुने किसिमले आएको विधेयकहरूको विरोधमा ज्ञापन बुझाइएको बताउनुभयो। कंग्रेसले सरकारको उक्त कदमलाई गम्भीर रूपमा लिएको र विधेयक नसच्याए आन्दोलनमा अन्य कार्यक्रमहरू घोषणा हुने चेतावनी समेत उहाँले दिनुभयो। ज्ञापन पत्र बुझ्दै सहायक प्रमुख जिल्ला अधिकारी सैजुले कुनै कुनै माध्यमबाट तत्काल नै गृह मन्त्रालयमा पठाउने बताउनुभयो। संसदीय समितिबाट पारित भएको सूचना प्रविधि विधेयकमा सामाजिक सञ्जालमा पटक पटक कसैलाई जिस्क्याए, होच्याए, मानमर्दन हुने कार्य गरेमा 5 वर्ष जेल वा 15 लाख जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। के तपाईँ जङ्गबहादुर राणाले नेपाल भित्र्याएको क्यामेरा हेर्न चाहनुहुन्छ वा संसारको सबैभन्दा सानो मिनिक्स वा विश्वमै एकमात्र रहेको इलफोर्ड क्यामेरा, यी लगायत कम्तीमा 6 दशक पुराना क्यामेरा संग्रह गरेका छन् भक्तपुर मध्यपुर ठिमीका मदन बाबु बज्राचार्यले। एक रिपोर्ट।
सूचना प्रविधिको विकाससँगै अधिकांशको हातमा मोबाइल छ अनि मोबाइलमा क्यामेरा। साथमा भएका मोबाइलले भने जस्तो फोटो खिच्न सकिन्छ। क्यामेराको विकास कसरी भएर अहिलेको अवस्थामा आइपुग्यो भन्ने धेरैलाई थाहा नहुन सक्छ। त्यसको जिज्ञासा मेटाइदिन्छन् भक्तपुरको मध्यपुर ठिमीका मदन बाबु बज्राचार्यले। गट्ठाघर स्थित आफ्नै घरमा उनले कम्तीमा 80वटा पुराना क्यामेरा र फोटोग्राफी सम्बन्धी सामग्री संग्रह गरेका छन्। ती क्यामेरा कम्तीमा 6 दशक पुराना छन्। उनको संग्रहमा विश्वकै सबैभन्दा सानो क्यामेरा मिनक्सदेखि कहीँ कतै नभेटेको इलफोर्ड क्यामेरासम्म रहेको छ। यसैगरी जङ्गबहादुर राणाले बेलायतबाट मगाएको एक हात लामो लेन्स समेत उनले संग्रह गरेका छन्। बज्राचार्यले 2021 सालतिर काठमाडौँको न्यु रोडमा क्यामेरा पसल खोलेका थिए। खरिद बिक्रीका साथै उनी क्यामेरा बनाउने काम पनि गर्थे। 2035 सालदेखि भने उनी फोटोग्राफी पेसा छाडेर क्यामेरा सङ्कलनतिर मात्र लागेका थिए। 42 वर्ष लगाएर सङ्कलन भएका यी क्यामेरा करोडौं मूल्य बराबरका छन्। आफ्नो संग्रहमा रहेको सबै क्यामेरा राष्ट्रिय स्तरको सङ्ग्रहालयलाई दिने उनको सोच थियो। यसका लागि उनले पटक पटक ताकेता पनि गरे, तर सरकारले वास्ता नगरेपछि उनले अहिले त्यो मनस्थिति त्यागेका छन्।
मैले पहिला भनिराखेको, मैले गभर्मेन्टलाई दिने, गभर्मेन्ट दिएर मेरो नाउँ राख्नुपर्छ भनेर भनिराखेको, अनि गभर्मेन्टले केही रेस्पोन्स पनि गरेन। अब मैले विचार गरेँ कि अब म गभर्मेन्टमा दिनु सक्दिनँ, म आफै गर्छु भनेर मेरो छोरा नातिहरूले हेर्छ, म सबै उनीहरूलाई छोडिदिन्छु भनेपछि मैले नदिने विचार गरिराखेको छु।
यी क्यामेरा बेच्नुस् करोडौं रुपियाँ दिन्छु भन्नेहरू धेरै आइसके, तर मदन बाबुले यसलाई सुने नसुने झैँ गरेका छन्। छोराछोरीलाई भन्दा बढी माया गरेर संग्रह र सुरक्षा गरेका क्यामेरा कुनै हालतमा बेच्न तयार छैनन् उनी।
किनलाई धेरै मान्छे आइरहेको छ, धेरै अफर पनि आइरहेको छ, तर मैले भने म यो दिनु सक्दैन, म पैसाको लागि मैले गरेको होइन, मेरो नाउँको लागि गरेको हो। मलाई धेरै अफर आइरहेको छ, मैले सोचेको भन्दा पनि बढी मलाई अफर आइरहेको छ। मैले भने म यो बेच्नै भन्दैन, जति पैसा आए पनि म बेच्दैन भनेर भनिरहेको छ।
वर्षौं लगाएर सङ्कलन गरेका क्यामेराहरू आफ्नो सेखापछि सुरक्षित नहुने हो कि भन्ने चिन्ताले भने मदन बाबुलाई बेला बेला सताउने गरेको छ। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब आर्थिक समाचार। तमोर जलाशययुक्त आयोजना अगाडि बढाउने विषयमा लगानी बोर्ड नेपाल र चिनिया कम्पनी पावर चाइना बीच आइतबार समझदारी पत्रमा हस्ताक्षर भएको छ। लगानी बोर्डको कार्यालयमा भएको समझदारी पत्रमा बोर्डका तर्फबाट प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी तथा Hydro Electricity Investment and Development Company Limited र HIDCN कम्पनीका प्रमुख कार्यकारी अधिकृत र पावर चाइनाका उपाध्यक्ष पानबीच हस्ताक्षर भएको हो। कुल 756 मेगावाट क्षमताको सो आयोजनाको सर्वेक्षण अनुमति लिएको 2 वर्षभित्र विस्तृत परियोजना प्रतिवेदन DPR बनाउने सहमति भएको छ। समझदारी भए लगत्तै HIDCL र पावर चाइनाले संयुक्त रूपमा DPR तयार पार्नेछन्। समझदारीले आयोजना निर्माणको लागि मार्ग प्रशस्त गरेको छ। आयोजनाबाट विशेष गरी पूर्वी नेपालका पाँचथर, ताप्लेजुङ, तेह्रथुम र सङ्खुवासभा जिल्ला प्रभावित हुनेछन्। साताको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 20 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। विगत 42 महिनादेखि घटिरहेको नेपाली सेयर बजार केही सातादेखि बढ्न सुरु गरेको थियो। साथै आइतबार नेप्से परिसूचकसँगै कारोबार रकम पनि एक वर्षपछि 2 अर्ब नागेको छ। एक रिपोर्ट।
साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक 33.43 अङ्कले बढेसँगै 20 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। आइतबार नेप्से परिसूचक 2.55 प्रतिशतले बढेर 1343.65 को बिन्दुमा पुगेको छ। यो 2075 वैशाख 31 यताकै उच्च बिन्दु हो। वैशाख 27 गते बिहिबार नेप्से 1348.54 को बिन्दुमा बन्द भएको थियो। यस दिन नेप्से परिसूचकसँगै कारोबार रकममा पनि उल्लेख्य सुधार भएको छ। आइतबार 168 कम्पनीको 21,423 पटकको कारोबारबाट 2 अर्ब 9 करोड 8 लाख रुपियाँ बराबरको 61,31,000 किता सेयर खरिद बिक्री भएको छ। 11 महिनापछि कारोबार रकम 2 अर्ब नागेको हो। नेप्से उच्च अङ्कले बढेसँगै यस दिन 5 कम्पनीको सेयर मूल्य 10%ले बढेर सर्किट ब्रेक लागेको छ। अन्य 22 कम्पनीको सेयर मूल्य पनि 9% भन्दा बढीले बढेको छ। यस दिन Laxmi Equity Fund, Himalaya General Insurance, Janaki Finance, Prime Life Insurance र सिद्धार्थ इन्सुरेन्सको सेयर मूल्य 10%ले बढेको हो। त्यसैगरी Sagarmatha Insurance, Premier Insurance, Prabhu Insurance, Prudential Insurance र एनएलजी इन्सुरेन्सको सेयर मूल्य 10%कै हाराहारीमा बढेको छ। कारोबार रकमका आधारमा यस दिन हिमालय डिस्टिलरी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 12 करोड 15 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस दिन व्यापार उपसमूहको परिसूचक बाहेक अन्य सबै उपसमूहको सूचक बढेको छ। निर्जीवन बीमा र जीवन बीमा उपसमूहको सूचक यस दिन 6% भन्दा बढीले बढेको छ भने वित्त र म्युचुअल फन्ड उपसमूहको सूचक 5% भन्दा बढीले बढेको छ। त्यस्तै स्वाभिमान लघुवित्तका सेयर धनीहरूले 6.69%ले गुमाएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। बेलायती राजकुमार ह्यारी र उनकी श्रीमती मेगनले अबदेखि राजकीय सम्बोधन प्रयोग नगर्ने भएका छन्। यस्तै राजकीय जिम्मेवारीका लागि उनीहरूले सार्वजनिक कोषको प्रयोग पनि नगर्ने बेलायती राजदरबार बकिङहम प्यालेसले जानकारी दिएको छ। यस्तै ह्यारी र मेगनले अबदेखि औपचारिक रूपमा महारानीको प्रतिनिधित्व गर्ने छैनन्। The Duke and Duchess of ससेक्सको उनीहरूको घर फ्रोगमोर कटेज पुनर्निर्माणका लागि खर्च भएको 2.4 मिलियन पाउन्ड फिर्ता गर्ने जनाइएको छ। फ्रोगमोर कटेज राजकुमार ह्यारी र मेगनको बेलायती पारिवारिक घर रहने राजदरबारद्वारा जारी वक्तव्यमा उल्लेख छ। गएको सोमबार बेलायती राजपरिवारका उच्च सदस्यहरूको बैठक भएको थियो। सो बैठकमा ह्यारी र मेगनको भावी राजकीय भूमिकाका सम्बन्धमा छलफल भएपछि दरबारको यो वक्तव्य आएको हो। सोमबारको भेटमा महारानी एलिजाबेथ, राजकुमार ह्यारी, ह्यारीका पिता राजकुमार चार्ल्स तथा दाई राजकुमार विलियम पनि उपस्थित थिए। राजकुमार ह्यारी र मेगनका लागि सुरक्षा व्यवस्था कस्तो गरिनेछ भन्ने दरबारले खुलाएको छैन। अब खेलकुद समाचार।
शहीद स्मारक ए डिभिजन लिगमा आज दुई खेल हुँदैछन्। पहिलो खेलमा ब्रिगेड बोइज क्लब बीबीसी र संकटा क्लब भिड्दैछन्। दोस्रो खेलमा आर्मी र च्यासल युथ क्लब खेल्नेछन्। पहिलो खेल 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा र दोस्रो खेल दशरथ रंगशालामा हुनेछ। लिगको 6 खेलमा संकटाले 2 जित, 2 बराबरी र 2 हार सहित 8 अङ्क जोडेर तालिकाको 8औं स्थानमा छ। बीबीसी 2 जित, 3 हार र 1 बराबरी गर्दै 7 अङ्क जोडेर तालिकाको 10औं स्थानमा छ। त्यस्तै दोस्रो खेलमा आर्मीले बलियो देखिएको च्यासल युथ क्लबसँग प्रतिस्पर्धा गर्दैछ। आजको खेलमा कम्तीमा बराबरीको नतिजाले समेत आर्मीलाई शीर्ष स्थानमा पुर्याउनेछ। च्यासलको 6 खेलबाट 6 अङ्क रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। अग्नि सापकोटालाई सभामुख उम्मेद्वार बनाउने नेकपाको निर्णय, संसदको गतिरोध खुल्यो। आजको बैठकबाट सभामुख निर्वाचन प्रक्रिया अगाडि बढ्ने। गलत समाचारका सम्बन्धमा अदालतले तोकेको क्षतिपूर्ति सञ्चार गृहबाट गराउनु पर्ने सञ्चार मन्त्री बाँसकोटाको प्रस्ताव। पत्रकारले लाखौं क्षतिपूर्ति दिन नसक्ने तर्क। संसदमा विचाराधीन सूचना प्रविधि विशेष सेवा विधेयक विरुद्ध कांग्रेसले बुझायो देशभरबाट विरोध पत्र। नागरिक अधिकार हनन नगर्न सरकारलाई चेतावनी। बेलायतका राजकुमार ह्यारी र मेगनको शाही उपाधि र उत्तरदायित्व समाप्त। अब राजसंस्थालाई प्रतिनिधित्व नगरी नागरिक सरह जीवन बिताउने। र शहीद स्मारक डिभिजन लिगमा आज दुई खेल हुँदै ब्रिगेड बोइज र संकटा तथा आर्मी र च्यासल भिड्दै। योहो समाचार सकियो। तपाई योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।